ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागररघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागरललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। रामकथामा सम्पूर्ण भक्तजनहरू र श्रोतागणहरू सबैलाई हार्दिक स्वागत छ। पहिलो सत्रमा हामीले सुनेका थियौँ गोस्वामी तुलसीदासजीद्वारा गरिएको मङ्गलाचरण, जसमा भगवान, देवताहरू, वैष्णवहरू, ब्राह्मणहरू सबैमा या सबैलाई प्रणाम गर्नुभएको थियो र अन्तमा साधुहरूको विषयमा गोस्वामी तुलसीदासजीले अति सुन्दर कुरा भन्नुभएको थियो। भगवानका जुन भक्तहरू छन् तिनीहरू हिँड्ने डुल्ने तीर्थ हुन् भनेर। कुनै कुनै तीर्थमा हामीलाई जानुपर्छ, गइन्छ, तर यो यस्तो तीर्थ हो जुन आफै हिँडेर हामी तिमीमा आउँदछ हामीलाई कृपा गर्नको लागि। त्यसकारण भक्ति मार्गमा यो भनिन्छ कि भक्तको सङ्गत बिना कोही पनि पवित्र हुन सक्दैन। जस्तै नदीमा यदि ढक्कन लगाएको रक्सीको बोतल डुबाइदियौँ भने जति वर्षसम्म त्यस बोतललाई डुबाए पनि कहिल्यै पवित्र हुँदैन, जबसम्म ढक्कन खोलेर बोतलभित्र पानी पस्दैन, यानि पानीले बोतल पखालिँदैन। तस्तै यदि कसैले भगवानको भक्तको सङ्गत पाउँदैन भने त्यसले कहिल्यै पनि भक्ति प्राप्त गर्न सक्दैन। यस विषयमा हाम्रा आचार्यहरू मध्येका एक विशिष्ट आचार्य श्री विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुहुन्छ कि भक्ति प्राप्त गर्ने उपाय एउटा मात्रै हो, एउटा मात्रै साधन छ। त्यो के हो त भन्दा तिनी हुन् भगवानका भक्त। यो भक्ति न कर्मले प्राप्त हुन्छ, न त भगवानको कृपाले या कृपाको कारणले प्राप्त हुन्छ। किनकि यदि भगवानले नै भक्ति दिन थाल्नुभयो भने त्यहाँ पक्षपातको आरोप लाग्दछ, एउटालाई दिने अर्कोलाई नदिने भनेर। यदि कर्मको कारण भक्ति प्राप्त हुन्थ्यो भने कर्म भक्तिबाट महान हुन्थे। त्यसकारण पनि भगवानले यो भक्ति बाँड्ने अधिकार केवल केवल आफ्ना भक्तहरूलाई सोपिदिनु भएको छ। यदि हामी भक्तको सङ्गत गऱ्यौँ भने हामीलाई सबै तीर्थको या सबै व्रतको गरेको फल प्राप्त हुन्छ। यसै प्रसङ्गमा एउटा महान भक्तको उल्लेख छ। यो भारतवर्षमा घटेको घटना हो। धेरै महान व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमध्येका विशेष एक भक्त हुनुहुन्छ जसको नाम तुकाराम थियो। तुकारामजीले आफ्नो गाउँबाट यात्रीहरू आएको कुनै बेला एउटा लौका आफ्नो बारीबाट टिपेर उहाँहरूलाई दिनुभयो। किन दिनुभयो भन्दा यात्रीहरू तीर्थव्रत गर्न गइरहेका थिए, घुम्न गएका थिए। अनि यही तीर्थ जाने क्रममा उहाँले यो लौका टिपेर दिनुभयो, किनकि आफू जान भ्याउनु भएको थिएन, जान सक्नुहुन्थेन कुनै कारणवश। त्यो लौका साह्रै तितो थियो। उहाँले भन्नुभयो तीर्थयात्रीहरूलाई कि म त तीर्थ जान सक्दिनँ, तर यो लौका हजुरहरूको साथमा लैजानुहोस् र प्रत्येक तीर्थमा जहाँ जहाँ हजुरहरू जानुहुन्छ त्यहाँ लगेर यो लौकालाई पनि डुबाएर ल्याउनुहोस्। यति भनेर यो लौका सोपिदिनु भयो। सबै भारतवर्षका सबै सम्पूर्ण तीर्थस्थानहरू घुमेर जब त्यो लौकालाई पनि प्रत्येक तीर्थमा लगेर घुमाएर अनि जलाशयमा डुबाएर तीर्थयात्रीहरूले केही वर्षपछि जब फर्किएर आए त्यति बेला त्यो लौका तुकारामजीलाई दिए र तुकारामजीले त्यसैलाई काटेर सब्जी बनाउन कोसिस गर्नुभयो। जब सब्जी बन्यो तब पनि त्यसको स्वाद तितो नै भयो। त्यसबेला तुकारामजीले सम्झाउँदै भन्नुहुन्छ कि हेर भक्त हो, यत्रो वर्षसम्म तीर्थको सङ्ग गर्दा पनि यसको तितो गुण जो थियो र अझै पनि त्यो तितो गुण गएको छैन। त्यस्तै यदि कसैले तीर्थव्रत जीवनभरि गरेकै किन नहोस्, जबसम्म उसले भगवानका भक्तको सङ्गत गर्दैन तबसम्म उसलाई कुनै लाभ हुँदैन। त्यसको यो अर्थ होइन कि तीर्थ जानुहुन्न या तीर्थ जानुको अर्थ छैन। श्रील प्रभुपादजी जो इस्कोनका संस्थापकाचार्य हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि यदि कोही तीर्थ जान्छ भने सर्वप्रथम उसले कुनै भगवानका भक्तको सङ्गत गर्नुपर्छ र उनै भक्तको माध्यमबाट भगवानका कथाहरू श्रवण र कीर्तन गर्नुपर्दछ। तब बल्ल उसको धाम यात्रा सफल हुन्छ। अन्यथा जतिसुकै धाम घुमेर आए पनि शुद्ध कहिल्यै हुन सक्दैनन्। कपिल भगवानले माता देवहूतिलाई जुन कुरा भन्दै हुनुहुन्छ कि जुन हाम्रो आसक्ति हाम्रो आत्माको बन्धन हो, सोही बन्धनको कारण हामीले यिनी सबै कुराको अनुभूति गर्न असमर्थ छौँ। एउटा सुन्दर श्लोकमा भन्नुहुन्छ कि प्रसङ्गम अजरम पासम आत्मान कवयो विदु। हे आमा, हे माता, प्रसङ्गम सङ्ग र आसक्ति यिनी जीवका अकाट्य यानि कि नकाटिने बन्धन हुन्। आत्मा मुक्त हुन्छ तब जब भक्तको सङ्गत पाउँछ। जबसम्म आत्माले भगवानका भक्तको सङ्गत पाउँदैन तबसम्म आत्मा मुक्त हुन सक्दैन। तर यदि सङ्ग र आसक्ति यदि स एव साधुसो कृत्वा मेरा भक्तमा रह्यो भने या भगवानका भक्तमा रह्यो भने मोक्षद्वारा अपावृतम मुक्तिको ढोका खुल्दछ। कपिल भगवानले कस्तो सुन्दर कुरा गर्दै हुनुहुन्छ माता देवहूतिसँग कि आत्मालाई आफै मुक्त पार्न सम्भव हुँदैन, तर यदि आत्मालाई भगवानका भक्तको बीचमा राखिदियौँ भने मात्र त्यो मुक्त हुन सक्दछ। किनकि भगवानका भक्तहरू धेरै दयालु हुन्छन् र कृपालु पनि हुन्छन् र यो सत्सङ्गद्वारा नै जीवहरूका जति पनि बन्धनहरू छन् सबै खुल्दछन्। तसर्थ सबैजना सत्सङ्गमा जानुपर्दछ। सत्सङ्गबाट के मिल्छ त भन्दा विवेक, र सोही विवेकले मान्छेलाई उचित अनुचितको पहिचान गराउँछ। रामचरित्र मानसको यो प्रसिद्ध चौपाईमा पनि यस प्रकार भनिएको छ कि बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। बिनु सतसङ्ग विवेक न होई। जबसम्म सत्सङ्गको अर्थ हो जबसम्म भगवानका भक्तको सङ्गत मिल्दैन तबसम्म कुनै पनि जीवमा विवेक आउँदैन। उचित के हो र अनुचित के हो बुझ्न सम्भव छैन। जबसम्म सही र गलतको चिन्जान हुँदैन तबसम्म त्यो आत्मा र पदार्थको चिन्जान हुन सक्दैन, यानि छुट्याउन सक्दैनन्। डिफरेन्सेस छुट्याउन नसकेकै कारण संसारमा त्यो फसिरहन्छ। त्यस्तै गरी भगवानका भक्तको महिमा बताउँदै गोस्वामी तुलसीदासजीले अति सुन्दर चौपाईमा वर्णन गर्नुहुन्छ अघि गएर, र उहाँले अघि गएर पहिलो जति मङ्गलाचरण गर्नुभयो त्यहीँ रोक्नु भएन, विराम दिनु भएन, अघि गएर अझै पनि उहाँ मङ्गलाचरण गर्दै जानुहुन्छ। उहाँ मङ्गलाचरण यति छ कि यति गर्नुहुन्छ, त्यसमा देवताहरूको, असुरहरूको, नागहरूको मङ्गलाचरण, मनुष्यहरूको मङ्गलाचरण, पक्षीहरूको मङ्गलाचरण, प्रेतको मङ्गलाचरण, पितृहरूको मङ्गलाचरण, गन्धर्वहरूको मङ्गलाचरण, किन्नरहरूको मङ्गलाचरण, निशाचरहरूको मङ्गलाचरण इत्यादि सबैलाई तुलसीदासजीले प्रणाम गर्नुभयो, कसैलाई पनि छोड्नु भएन। र अन्तमा एउटा सुन्दर चौपाईद्वारा आफ्नो प्रणामको भाव प्रस्तुत गर्दै गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, तुलसीदासजी भन्नुहुन्छ कि सिय राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सिय राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। अति सुन्दर कुरा तुलसीदासजी भन्नुहुन्छ। सिय राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। म सम्पूर्ण विश्वलाई प्रणाम गर्दछु, किनकि यो सम्पूर्ण जगत भगवान श्री राम र माता सीताको स्वरूप हो। र अर्को धेरै राम्रो सिद्धान्त पनि यसबाट बुझिन्छ कि जगतमा यो जगतलाई भगवानमय देख्नु, भगवानको रूपमा देख्नु नै यो एउटा शुद्ध भक्तको लक्षण हो। जबसम्म भक्तमा यो गुण आउँदैन तबसम्म उसलाई भगवानले पनि शुद्ध भक्तको पद दिनुहुन्न। श्रीमद् भागवतममा नवयोगेन्द्र संवादमा हवीरजीले भन्नुहुन्छ कि श्री हवीर उवाच सर्वभूतेषु य पश्येत् भगवतः भाव आत्मनः भूतानि भगवतः त्यात्मः अन्येष भवतो उत्तमः। जसले सबैमा भगवान देख्दछ यो नै सबैभन्दा उत्तम मानिन्छ। यो कुरा स्वयं हवीरजीले भन्नुभएको छ। महाराष्ट्र एउटा स्टेट हो इन्डियाको, केही स्टेटहरूमध्ये भारतको। महाराष्ट्रमा एउटा एकदमै महान भक्त हुनुहुन्थ्यो जसको नाम थियो गोरा कुमार। उहाँले माटाको भाँडा बनाउनुहुन्थ्यो र धेरैभन्दा धेरै भक्तहरू उनको घरमा आउने जाने गर्दथे। यो क्रम जारी भइरहन्थ्यो सधैँ दिन प्रतिदिन। एक दिन महाराष्ट्रका धेरै भक्तमध्ये एउटा प्रसिद्ध भक्त जसको नाम थियो नामदेवजी, आफ्नो बहिनी मुक्तावाइन र भाइ ज्ञानदेवको साथमा यिनै गोरा कुमारको घरमा आउनुभयो। गोरा कुमारकोमा आइसकेपछि बस्ने क्रममा, आसन ग्रहण गर्ने क्रममा नानीले जसको नाम मुक्तवाइन थियो, उनले चाहिँ नि त्यहाँ नजिकै गोरा कुमारको नजिकै एउटा सानो काठको टुक्रो या काठको टुक्रामा नजर गयो उनको, काठको टुक्रो देखिन् र गोरा कुमारलाई सोध्नुहुन्छ उहाँले कि यो सानो काठको टुक्रो के को लागि हो, किन हो, के हो, किन राखिएको भनेर यसरी मुक्ताबाईले सोध्नुहुन्छ। अङ्कल सम्बोधन गरेर, सानो बुवा सानो बुवा भनेर सम्बोधन गरेर। र उहाँले सोधिसकेपछि गोरा कुमारजीले के भन्नुभयो त भन्दा, नानी यो काठको टुक्राले मैले यो पाकेका भाँडा र काँचा भाँडा पाकेका छन् कि नै, काँचो छ कि पाकेको छ भनेर यसरी बनाइसकेपछि मैले चेक गर्नको लागि राखेको हो। यो चेक गर्नको निमित्त यहाँ साइडमा राखेको हो, यसले चेक गर्दछ पाकेको र काँचो भएको भनेर उहाँले गोरा कुमारजीले बताउनु भयो। त्यो सुनिसकेपछि मुक्ताबाईले के भनिन् त भन्दा, यदि यो माटोको भाँडो पाकेको छ कि काँचो छ भन्ने कुरो यो काठको टुक्राले हानेर पत्ता लगाइन्छ भने यो भन्नुहोस् मलाई कि यहाँ जति पनि सन्तहरू, यहाँ जति पनि मान्छेहरू बसेका छन् तपाईँ हामी थियौँ, किनकि उहाँ उनीहरू तिनजना मात्रै थिएनन्, उहाँ अरू अरू पनि सन्त महात्माहरू आएर बसेका थिए, गोरा कुमार थियौँ। यसबाट यो स्पष्ट हुन्छ कि अरू पनि व्यक्तिहरू त्यहाँ थिए, भक्तहरू त्यहाँ थिए। त्यसकारण उहाँले मुक्ताबाईले भनिन् कि यो त धेरै राम्रो कुरो रहेछ। अनि फेरि यो काठको टुक्राले थाहा हुन्छ भनिसकेपछि, यो धेरै राम्रो कुरो रहेछ भनिसकेपछि उनले के भनिन् त भन्दा, यहाँ जति पनि भक्तहरू बसेका छन् यिनीमध्ये कुन पाकेको छ र कुन भक्त काँचो छ यो पनि बताउनुहोस् भनेर सोधिन्। अब कुन भक्त काँचो छ, कुन काँचो पाकेको छ भन्ने कौतूहल भयो उनलाई र त्यो लौराले हानेरै थाहा हुने भएपछि त्यो पनि बताइदिनुहोस् भनेर भन्दाखेरि गोरा कुमारजीको जवाफ के भयो त भन्दा, उहाँले ठिक छ नानी, यदि तिमीलाई जान्न चाहन्छौ भने तिमी आफै यसको परीक्षण गर भनेर गोरा कुमारजीले भन्नुभयो। र उहाँले नानीलाई आफै जाँच गर भनेर भनिसकेपछि सबैजनालाई दुईपट्टि एकैटा लाइन गराएर दुईटा लाइनमा बस्न आग्रह गर्नुभयो। त्यसपछि मुक्ताबाईले सबैको टाउकोमा, शिरमा त्यो सानो काठको टुक्राले हान्दै परीक्षण गर्दै गर्न थालिन्, कुन व्यक्ति, कुन भक्त पाकेको छ या कुन भक्त अझै काँचै छ भनेर। यसरी सबैजनालाई टाउको टाउकोमा या शिरमा हान्दै जाँच गर्दै गर्ने क्रममा उनी आफ्नै दाजु नामदेव थिम आइन् र उनको टाउकोमा या उनको शिरमा पनि त्यस्तै गरी परीक्षण गरिन् र भनिन्, गोरा, उनको नाम गोरा चाचा, चाचा भनेको अङ्कल हो हैन, ठुलो सानो बुवा, सानो बुवा यो या अङ्कल अहिलेको भाषामा अचेल साना बुवा भन्दा अङ्कलै भन्छन् प्रायः जसो हैन। अहिलेको भाषामा भन्नुपर्दा अङ्कल यो अझै काँचो छ। उनले आफ्नो दाइलाई एकदमै महान व्यक्तित्वको नाममा जानिने चिनिने व्यक्तित्व नामदेव थिए। उहाँलाई परीक्षण गरिसकेपछि काँचो छ भनिन् उनले। तर नामदेवजीलाई आश्चर्य त भयो, तर मनै मन म कसरी काँचो भएँ त भन्ने कुरो चाहिँ मनमा कुरा खेल्न थाल्यो। यो कुरा उनले कसैलाई पनि भनेनन्, तर उनी सिधै विठ्ठलनाथ भगवान थिम गए र भगवान थिम गएर सोध्नुहुन्छ कि हे प्रभु, हजुर स्वयं विग्रहबाटै पनि मसँग कुराकानी गर्नुहुन्छ, तर पनि मुक्ताबाईले त्यस्तो किन भनिन् मलाई कि म अझै काँचो छु? तब भगवानले भन्नुभयो कि यो प्रश्नको उत्तर त मैले दिन सक्दिनँ, तर मैले तिमीलाई एउटा भक्त थिम पठाउँछु, उनले यो प्रश्नको उत्तर तिमीलाई दिनेछन् या तिमीलाई सम्झाउनेछन्। त्यसपछि भगवानले तुरुन्तै एउटा महान भक्त विठ्वाजी थिम पठाउनु भयो ठेगाना दिएर। र जुन ठेगानामा भगवानले नामदेवलाई पठाउनु भयो त्यहाँ पुगेर हेर्दा विठ्वाजीले शिवलिङ्गमाथि खुट्टा राखेर सुतिरहेको देखे। अचम्म भयो, कुनै व्यक्तिले यसरी शिवलिङ्गमाथि खुट्टा तेर्स्याएर खुट्टा राखेर आनन्दले सुतेको त झन् उनले कहिले सोच्न पनि सक्थेनन्। यो देखिसकेपछि उनको मनमा यो विचार आयो कि कस्तो व्यक्ति थिम पठाउनु भएछ मलाई, यसले के जानेको होला र के सिकाउँछ मलाई। उनलाई लाग्यो कि सायद भगवानले मजाक गर्नुभएको होला, नत्र किन यस्तो मान्छे थिम पठाउनुहुन्थ्यो र। तर भगवानले भनेको कुरालाई विश्वास गरेर नामदेवले सोध्नुभयो के हजुरको नाम विठ्वाजी हो? तब उहाँले भन्नुभयो, हो, मेरो नाम विठ्वा नै हो। त्यति स्पष्ट भइसकेपछि नामदेवले भन्नुभयो कि म तपाईसँग केही कुरा गर्न चाहन्छु। उहाँले भन्नुभयो कि म त धेरै बुढो भइसकेको छु, म आफै चल्न पनि सक्दिनँ त्यति राम्रोसँग, त्यसकारण मेरो यो खुट्टा शिवलिङ्गबाट बाहिर निकालिदेऊ, हटाइदेऊ, अनि त्यसपछि बल्ल म तिमीसँग कुरा गर्नेछु। जब नामदेवले विठ्वाजीको खुट्टा उचालेर शिवलिङ्गबाट हटाउनु भयो, तुरुन्तै त्यहाँ एउटा शिवलिङ्ग प्रकट भयो। तेस्रो ठाउँमा राख्दा त्यहाँ पनि शिवलिङ्ग त्यस्तै तरिकाले प्रकट हुनुभयो। र जहाँ जहाँ उहाँले चाहिँ त्यो खुट्टो हटाउँदै सार्दै गर्नुहुन्छ त्यहाँ त्यहाँ खुट्टो हटाउन साथ शिवलिङ्ग प्रकट हुन थाल्यो। यस्तै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पुरै मन्दिर अवसर चाहिँ नि शिवलिङ्गले भरियो। तब बल्ल नामदेवले बुझ्नुभयो कि विठ्वा कुनै साधारण भक्त होइनन् या होइनछन् भनेर। अनि अफकोर्स उहाँले क्षमा याचना गर्नुभयो र सोध्नुभयो कि ममा के कमी छ बताइदिनु पर्यो। तब विठ्वाजीले भन्नुभयो, हेर, सबै जीवमा भगवानको दर्शन हुनु एउटा शुद्ध भक्तको लक्षण हो र सबैमा भगवानलाई देख्छन्, यो नै शुद्ध भक्तको लक्षण हो। त्यसकारण तिमीले पनि सबै जीवमा भगवानको दर्शन गर्न सिक, यो नै तिम्रो जीवनको सबैभन्दा कमी हो। र जबसम्म भक्तले यो देख्न सक्दैन तबसम्म अन्य जीवहरूको अपमान गरिन्छ या गरिरहन्छ। जब यो थाहा हुन्छ या देख्ने क्षमता हुन्छ कि सम्पूर्ण जीवमा भगवान हुनुहुन्छ, तब त्यो भक्त असाध्यै विनम्र हुन्छन्। त्यस्तै एकचोटि को एउटा घटना हो कि नामदेवले रोटी पकाउँदै हुनुहुन्थ्यो, रोटी बनाउँदै हुनुहुन्थ्यो। यो केही वर्षपछिको घटना हो। रोटी पकाउँदा पकाउँदै त्यो पकाउने क्रममा एउटा कुकुर आयो र रोटी लिएर गयो। अनि उनी घिउ लिएर उसको पछाडि पछाडि, कुकुरको पछाडि पछाडि दौडिन थाल्नुभयो, हातमा घिउ बोकेर। किन दौड्नुभयो त भन्दा त्यो रोटीमा घिउ लगाएको थिएन। अब हेर्नुहोस्, अरे नारायण एकछिन पर्खनुहोस्, यो रोटीमा घिउ लगाएको छैन, घिउ लगाउन बाँकी छ, म तपाईँलाई घिउ दिन्छु भन्दै दौड्न थाल्नुभयो। त्यसकारण हामीले सबैलाई प्रणाम गर्नुपर्दछ, डिस्क्रिमिनेसन गर्नु कसैलाई हुन्न। के त्यसको अर्थ हामीले कुकुरलाई प्रणाम गर्ने, गधालाई प्रणाम गर्ने त होइन, यो व्यवहारिक छैन या हुन्न। तर पनि हामी देख्न सक्छौँ कि त्यस कुकुरमा पनि भगवान नारायणको वास छ, त्यो गधामा पनि भगवान नारायणको वास छ। त्यसकारण हामीले उनीहरूको शरीरलाई होइन तर उनीभित्र भएका भगवानलाई प्रणाम गर्नुपर्दछ। तर व्यवहारिक दृष्टिमा कुनै कुकुर या गधालाई प्रणाम गर्न त सकिन्न। तर भगवानले गीतामा भन्नुहुन्छ कि जुन पण्डितहरू हुन्छन्, पण्डित समदर्शिन, उसले सबैलाई समदर्शी भावले देख्दछन्। विद्याविनम यसम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव सपाके च पण्डित समदर्शिन। कमसेकम हामीले त्यस पानीमा भगवानलाई देख्न सक्छौँ, त्यस प्राणीमा। सोही विधि अनुसार तुलसीदासजीले सम्पूर्ण जगतलाई प्रणाम गर्दै हुनुहुन्छ र शास्त्रमा प्रणामको धेरै महिमा बताइएको छ कि प्रणाम गर्नाले मात्र भगवानले यति धेरै कुरा दिनुहुन्छ, यति धेरै कुरा दिनुहुन्छ कि सोच्न पनि सकिँदैन। अब यो रामायणमै, रामकथामै हामीले यो देख्न सक्छौँ कि जब विभीषण, जो रावणको भाइ विभीषण भगवान रामथिम आएर जब प्रणाम गरे, तब भगवान श्री रामले तुरुन्तै भन्नुभयो, उठ लङ्केश भनेर उठाउनुभयो। जब यो शब्द भगवान श्री रामको मुखबाट सुने लक्ष्मणजीले, श्री रामजीलाई सोध्नुहुन्छ लक्ष्मणजीले कि हे राम दाई, अब राम त दाई हुनुभयो, अब दाईलाई सोध्नुहुन्छ, अहिलेसम्म हामी लङ्का पुगेका पनि छैनौँ, न त युद्ध भएको छ, न त माता सीता वापस आउनुभएको छ र रावण पनि जीवितै छ, जो लङ्काको राजा हो अहिले। अब राजा हुँदा हुँदै तपाईले विभीषणलाई लङ्काको राजा कसरी बनाइदिनु भयो? मानौँ कि अघि गएर यदि रावण आएर प्रणाम गरी प्रभु मलाई क्षमा गर्नुहोस् र सीताजीलाई लैजानुहोस् भन्यो भने तपाईले के गर्नुहुन्छ? भगवान भन्नुहुन्छ कि हे लक्ष्मण, यदि रावण मेरो शरणमा आएर क्षमा याचना गर्छ भने म उसलाई अयोध्या दिन्छु, किनकि त्यो सिंहासन अयोध्यामा खाली नै छ। यिनलाई त लङ्काको राजा बनाइसकेँ मैले, त्यसकारण अयोध्याको राजा रावणलाई बनाइदिन्छु। यस्तै भगवानलाई प्रणाम गर्नाले या गर्नेलाई के के दिनुहुन्छ भगवानले भन्ने कुरो अनगिनत छ, भनेर साध्य हुँदैन। तर यो प्रणाम भित्रैबाट आएको हुनुपर्छ, देखावटी प्रणामले हुँदैन। यस सम्बन्धमा वेदव्यासजीले पनि भन्नुहुन्छ कि दश अश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। जसले एकचोटि, सिर्फ एकचोटि मात्र पनि यदि श्रद्धाले भगवान श्री कृष्णलाई प्रणाम गर्दछ भने त्यो व्यक्ति यो संसारमा पुनः फर्केर कहिल्यै आउँदैन, पुनर्जन्म न विद्यते। भगवानलाई प्रणाम गर्नाले मात्र विभीषणलाई लङ्काको राज्य मिल्यो। त्यस्तै गरी भगवानलाई प्रणाम गर्नुको धेरै महिमाहरू छन्। त्यही भएर तुलसीदासजीले भक्तहरू पछि सबै जीवलाई प्रणाम गर्नुभयो, गर्ने सङ्कल्प गर्नुभयो। त्यसपछि तुलसीदासजीले त्यस स्थानलाई पनि प्रणाम गर्नुहुन्छ जहाँ भगवानको जन्म भएको थियो। त्यस अयोध्यालाई प्रणाम गर्दै भन्नुहुन्छ कि बन्दउ अवधपुरी अति पावा, सरजु सरीक कलोस नसावनी, प्रणवौ उरनार नारी बिहोरी, ममता जीनप प्रभु हीन थोरी। म त्यस अवधलाई प्रणाम गर्दछु जहाँ ममता जीन पर प्रभु हीन थोरी। जुन अयोध्यालाई भगवानले यति प्रेम गर्नुहुन्छ, त्यही प्रेमको कारण उहाँले आफ्नो प्राणभन्दा प्यारी सीताजीलाई पनि त्याग्नुभयो। त्यही अयोध्याकै कारण आफ्नो प्राणभन्दा प्यारो भाइ लक्ष्मणलाई पनि त्याग्नुभयो। यस्तो छ त्यो अयोध्या। यस्तो त्यो अयोध्याप्रतिको प्रेम र अयोध्यावासीप्रतिको प्रेम भगवान श्रीरामको छ। त्यसकारण अयोध्यालाई पनि प्रणाम गर्नुहुन्छ भगवान, प्रणाम गर्नुहुन्छ गोस्वामी तुलसीदासजी। यसै त सात मोक्षपुरी भनिन्छ हाम्रो हिन्दू सम्प्रदायमा। यिनी हुन् अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तते मोक्षदायिका। यिनी 7 मोक्षपुरी हुन्। त्यसमध्ये अयोध्याको पनि नाम पर्दछ। यो विज्ञान बुझ्ने लायकको छ कि भगवान जब यो संसारमा प्रकट हुनुहुन्छ त्यतिखेर उहाँले आफ्नो धामलाई पनि साथमा लिएर आउनुहुन्छ। भगवानको नाम, भगवानको रूप, भगवानका लीला जस्तो दिव्य छ त्यस्तै भगवानको धाम पनि दिव्य हुन्छ। जन्म र मृत्युमा जुन भट्किरहेका जीवहरू छन् तिनी जीवको कल्याणको लागि भगवानले आफ्नो दिव्य धामलाई यहाँ प्रकट गराउनुहुन्छ, ताकि त्यस धामको दर्शन मात्राले, दर्शन गरेर मात्रै, सिर्फ दर्शन गर्नाले मात्र या यात्रा गरेर यो संसारको भवबन्धनबाट या संसारको बन्धनलाई तोडेर जीवहरू मोक्ष प्राप्त गर्न सकुन्। भगवान जब यहाँबाट वापिस जानुहुन्छ या फर्कनुहुन्छ आफ्नो स्वधाम, त्यतिखेर आफ्नो नाम, आफ्नो लीला र आफ्नो धाम सबैलाई यहाँ छोडेर जानुहुन्छ या त्यस धामको प्रतिकृतिलाई छोडेर जानुहुन्छ, ताकि बद्ध जीवले यसको लाभ लिन सकुन्। त्यसकारण भगवानको जुन धाम छ, यो धाम सृष्टि जब सुरु हुन्छ त्यतिखेर नै प्रकट हुन्छ र जबसम्म यो सृष्टि रहिरहन्छ तबसम्म धाम पनि रहिरहन्छ। यो कुनै मायाद्वारा बनाइएको होइन। जस्तै वृन्दावन छ, मायापुर छ, जगन्नाथपुरी, यिनी सबै धाम प्रलय भएपछि पनि यसको नाश कहिल्यै हुँदैन। भौतिक दृष्टिले हामीले नष्ट भएको देखिन्छ, तर धाम अप्राकृतिक तत्त्व हो, त्यसैले यसको कहिल्यै नाश हुँदैन। जो शुद्ध भक्तहरू हुन्छन् तिनीहरूले मात्र यी सबै धामलाई वास्तविक स्वरूपमा देख्न सक्छन्। बद्ध जीवले केवल बाहिरी स्वरूपलाई मात्र देख्न सक्छन्। त्यसकारण जब जब हामी धाममा गइन्छ, धेरैले धामको निन्दा गर्दछन्, जस्तै कति फोहोरो हो, कस्ता मान्छेहरू हुन्, कस्ता पण्डाहरू हुन्, यस्तो यस्तो इत्यादि नाना प्रकारका चिजहरू कोट्याउने गर्दछन्। तर त्यो तपाईँले यस पृथ्वीको प्राकृतिक भाग देखेर मात्र हो, तर त्यो धाममा जुन ओरिजिनल धाम जुन छ त्यसको अनुभूति जबसम्म हामी शुद्ध भक्त बनिँदैन तबसम्म हामीले अनुभूति गर्न सकिँदैन। हाम्रा जति पनि आचार्यहरू छन् ती सबैले यी धामहरूका मूल दर्शन गर्नुभएको थियो र तिनी आचार्यहरूले भन्नुभएको छ कि धाम कस्तो छ भनेर। त्यसकारण भगवानले सृष्टिको सुरुमै यी धामहरू प्रकट गरिदिनुहुन्छ। यी धामहरू सही जग्गामा स्थिर हुन्छन् र बारम्बार भगवानले समय समय अनुसार अवतार लिइरहनुहुन्छ र लिँदाभर सोही स्थानमा आफ्ना लीला गर्नुहुन्छ अनि आफ्नो धाम जानुहुन्छ। अहिले मोडर्न एजको समयमा हामीले यसरी पनि बुझ्न सकिन्छ कि भगवानको यो ओरिजिनल घर आफ्नो धाम भयो भने यहाँ चाहिँ नि भेकेसन हाउस भनेर अचेल मान्छेहरूले घर एक्स्ट्रा घर किनेर ठाउँ ठाउँमा राख्ने गर्छन् भेकेसनको लागि जानको लागि। त्यस्तै एउटा भेकेसन हाउस जस्तै यो धामहरू हुन्, भगवान्कै घर हो, तर उहाँ भगवान् विशेष रूपले विशेष प्रयोजनले चाहिँ नि बेला बेलामा आउने गर्नुहुन्छ लोक कल्याणको लागि। समयको अनुसार यी धामहरूको स्वरूप अवश्य बदलिन्छ या बदलिएको देखिन्छ, तर तत्त्व त्यही नै रहिरहन्छ। जस्तै केही वर्ष पहिला वृन्दावनको स्वरूप अलग थियो, आज अलगै छ। बाहिरी स्वरूप त बदलिन्छ, तर आन्तरिक स्वरूप जुन धामको हुन्छ त्यहाँ केही पनि परिवर्तन हुँदैन, किनकि त्यो चिन्मय हुन्छ। यहाँ अयोध्यालाई प्रणाम गर्दै भन्नुहुन्छ गोस्वामी तुलसीदासजी, अयोध्याको अर्थ के हो त भन्दा अयोध्या जहाँ कसैलाई मृत्युदण्ड दिइँदैन। यदि हामीले पुरा सूर्यवंश हेर्दै आयौँ भने हामीलाई थाहा हुन्छ कि अयोध्यामा अहिलेसम्म कसैलाई मृत्युदण्ड दिएको छैन, किनकि त्यहाँका राजा यति प्रभावशाली थिए, यति शक्तिशाली थिए, यति भगवानका भक्त थिए, त्यसकारण प्रजालाई कहिल्यै पनि केही कष्ट भोग्न परेन। अयोध्याको या अयोध्यालाई प्रणाम गर्नुहुन्छ, किनकि अयोध्यामा यस्ता महान व्यक्तित्वहरू जन्मिएका थिए। अब अयोध्याको प्रणाम गर्ने, अयोध्या कसरी प्रणाम गर्ने योग्य भए त भन्दा यसमा अद्भुत चरित्रवाला राजाहरू जन्मिएका थिए जो सूर्यवंशमा। यो सूर्यवंशको राजधानी हो र यो वंशमा यस्ता यस्ता राजाहरू भए कि राज्यको सुरक्षाका लागि कहिल्यै पनि युद्ध गर्नु पर्ने आवश्यकतै भएन। हामीहरूले उहाँहरूको चरित्र सुन्न सक्छौँ ताकि हामीलाई थाहा होस् कि यो सूर्यवंश कति अद्भुत रहेछ। त्यही भएर नै परीक्षित महाराजले श्रीमद् भागवतको दशम स्कन्धको सुरुमै भन्नुहुन्छ कि चरितम परमं भूतम, सूर्यवंश र चन्द्रवंशको चरित्र यस्तो अद्भुत छ कि यिनी चरित्रलाई जब हामी सुन्छौँ र ती राजाहरूका नाम केवल सुन्नाले मात्रै हाम्रा जति पनि पापहरू छन् सबै नष्ट हुन्छ। यो केवल भनाइ मात्र होइन, श्रीमद् भागवतको नवम स्कन्धमा पनि भनिएको छ कि कृतयन्ते पुण्यकृतय, कृतयन्ते पुण्यकृतय, यी सबै जुन राजाहरू छन् यिनका चरित्रहरूलाई यदि सुन्यौँ भने मात्रै पनि यिनै चरित्रहरूले नै हामीहरूलाई पवन पावन गराउनेछ। यस्ता राजा जुन ठाउँमा जन्मे त्यस भूमिलाई तुलसीदासजी प्रणाम गर्दै हुनुहुन्छ। केवल भगवान रामको लागि मात्र नभई, किनकि एक एक गरी सबै सूर्यवंशका राजाहरूको चरित्र विशेष छ। त्यसकारण उनीहरूलाई गोस्वामी तुलसीदासजी प्रणाम गर्दै हुनुहुन्छ। अब हामीहरूले पनि एउटा एउटा गरी यिनी राजाहरूको चरित्र सुन्नेछौँ अघि गएर, किनकि यो सूर्यवंशमा भगवानदेखि लिएर जस्तै भगवानबाट ब्रह्माजी प्रकट हुनुभयो, ब्रह्माजीबाट अनेक ऋषिमुनिहरू प्रकट हुनुभयो र उनी ऋषिमुनिहरू मध्येबाट सूर्यवंशको प्रारम्भ भयो या सुरुवात भयो त्यहाँदेखि। र तिनै ऋषिमुनिबाट जहाँ सूर्यवंश प्रारम्भ भयो त्यहाँदेखि 61 पुस्ता पुग्दा भगवान श्रीरामको जन्म भयो। यो पुस्तामा तिनी 61 पुस्तामा कुन कुन राजाहरू आउनुभयो र ती राजाहरूले के के काम गरे, त्यस्तो विशेष काम जसको कारण यो वंश यस्तो पवित्र भयो र स्वयं भगवान श्रीराम पनि त्यही वंशमा प्रकट हुनुभयो। यिनी राजाहरूका चरित्र हामीले अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।